The Voice of Kids season 5 को सुरुवात भइसकेको छ र भोइस किड्स सिजन 5 कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाइन्छ र कोचहरू को को आउँदैछन्, यस सम्पूर्ण कुरामा आजको भिडियोमा जानकारी दिनेछौँ। र भोइस अफ नेपाल सिजन 5 किड्सको सिजन 5 ले चाहिँ यतिखेर आफ्नो अफिसियल प्रोमो सार्वजनिक गरिसकेको छ। प्रोमोमा के के देखाइएको छ, त्यो विषयमा पनि तपाईँहरूलाई केही जानकारी दिनेछौँ। र भोइस किड्स सिजन 5 मा नयाँ कोचहरू को को आउनेवाला छन् र कोचहरू को को आउनुपर्छ जस्तो लाग्छ, त्यो विषयमा पनि केही चर्चाहरू गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, the Voice of Nepal season 7 को समाप्तिसँगै सुरु भएको थियो भोइस किड्स सिजन 5 को। सिजन 5 मा पनि यस्तो हुन्छ कि जहाँनिर भोइस किड्समा पनि धेरै चरणहरू हुन्छन्। ती चरणहरू पार गरिसकेपछि हामीले युट्युब र टिभीमा देख्ने चरण चाहिँ एकदमै धेरै सङ्घर्ष र धेरै परिश्रमपछि भोइसले त्यो उत्पादन गरेको हुन्छ र त्यो हामीले देख्छौँ। र त्योभन्दा पहिले हुने चरणहरूको बारेमा केही जानकारी दिनेछौँ। त्यो भोइस अफ नेपाल सिजन 7 को समाप्ति नहुँदै पहिलेदेखि नै सुरुवात भइसकेको थियो। सबैभन्दा पहिले त डिजिटल अडिसन हुन्छ। डिजिटल अडिसनमा विभिन्न ठाउँका बालबालिकाहरूले आफूलाई मनपर्ने गीतहरू गाउँछन् र गीतका टुक्काहरू भोइसको अफिसियल वाट्सएपमा अर्थात् भोइसको जिमेलहरूमा पठाउँछन् र त्यसरी पठाइसकेका भिडियोहरूबाट त्यहाँनिर भोइसमा ब्याकग्राउन्डमा धेरै टिमहरू हुन्छन् जो सङ्गीत क्षेत्रमा आबद्ध हुन्छन् र सङ्गीत क्षेत्रको बारेमा एकदमै धेरै नलेजहरू राख्छन्। ती व्यक्तिहरूले ती बाल गायक गायिकाहरूको ती भिडियोहरूमा उनीहरूलाई फिजिकल अडिसनको लागि ल्याउन योग्य छन् कि छैनन्, अर्थात् छनौट गर्नुपर्छ कि पर्दैन, ती सम्पूर्ण कुराहरू राख्छन् र हेर्छन्। सबै हेरिसकेपछि ती बालबालिकाहरू यदि छनौट भयो भने फिजिकल अडिसनमा ल्याइन्छ र फिजिकल अडिसनमा ल्याएपछि मात्रै हामीले युट्युब र टिभीमा देख्दैनौँ। फिजिकल अडिसनमा पनि धेरै हजारौँ प्रतिस्पर्धीहरू आएका हुन्छन् र हजारौँ बालबालिकाहरू हुन्छन्। त्यसबाट पनि छनौट हुनको लागि फिजिकल अडिसनमा पनि त्यहाँनिर गीत सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरूको अगाडि आएर उनीहरूले ब्लाइन्ड अडिसनमा दिन सक्ने पर्फर्मेन्स कस्तो हुन्छ त? ब्लाइन्ड अडिसनमा युट्युब र टिभीमा जो पाए त्यही हामी जस्तै मान्छेहरू जो सङ्गीतमा अत्याधिक रुचि राख्छौँ तर पनि सङ्गीत क्षेत्रको बारेमा थोरै कला पनि छैन भने त्यस्ता व्यक्तिहरूलाई लिएर त्यहाँनिर प्रस्तुत गराउनु पनि एकदमै नराम्रो देखिन्छ, शोभनीय देखिँदैन। त्यस हिसाबले पनि त्यहाँनिर ती प्रतिस्पर्धीहरूलाई फिजिकल अडिसनबाट ब्लाइन्ड अडिसनमा देखाउन योग्य छन् कि नै, अर्थात् ब्लाइन्ड अडिसनमा देखाउन सकिन्छ कि नै भनेर छनौट गरिन्छ र यदि ब्लाइन्ड अडिसनमा देखाउन योग्य छन् भने बल्ल ब्लाइन्ड अडिसनमा प्रवेश गर्छन्। ब्लाइन्ड अडिसनमा प्रवेश गर्नेमा 100 जना जति मात्रै प्रतिस्पर्धीहरू हुन्छन्, तर त्यहाँनिर फिजिकल अडिसनमा छनौट भएर आएका, डिजिटल अडिसनबाट छनौट भएर आएका हजारौँ प्रतिस्पर्धीहरू हुन्छन् र तीबाट छनौट भएर 100 जनाको ब्लाइन्ड अडिसन हामीले देख्छौँ। र 100 जनाबाट ब्लाइन्ड अडिसनमा पनि केही प्रतिस्पर्धीहरू जो कोचहरूको नजरमा पर्न सक्दैन, अर्थात् कोचहरूको कानमा उनीहरूको भोइस पर्न सक्दैन। जब कोचहरू ब्लाइन्ड हुन्छन् र ब्लाइन्ड भएकै अवस्थामा चाहिँ कोचहरूको कानमा उनीहरूको भोइसले छुनुपर्छ, उनीहरूको हृदयमा टच भयो भने बल्ल कोचहरूले चाहिँ त्यहाँनिर ती प्रतिस्पर्धीहरूलाई छनौट गर्छन्, अर्थात् उसको ऊ भएकोतिर फर्किन उनीहरूले बजर थिच्छन् र त्यो प्रक्रिया सम्पूर्ण तपाईँहरूले देखिसक्नु भएको छ। त्यसको बारेमा धेरै चर्चा गरिराख्नुपर्ने आवश्यक पनि छैन। तर यहाँनिर के आवश्यक छ भन्दा कोचहरू को को आउने त, किनभने कोचहरूको जुन कोचिङ गर्ने शैली हुन्छ, जुन प्रतिस्पर्धीहरूलाई उनीहरूले त्यहाँनिर जे कुरामा कमेन्टहरू गरिराखेका हुन्छन्, त्यसमा कस्तो शैलीहरू प्रस्तुत गर्छन् कोचहरूले, त्यो चाहिँ अहिले पछिल्लो चरणमा दर्शकहरूले एकदमै मन पराउने चरणमा हेर्न सकिन्छ। त्यहाँनिर त्यो हेरिरहँदा चाहिँ अहिले पछिल्लो चरणमा कोच प्रमोदलाई धेरै व्यक्तिहरूले रुचाइराखेका, त्यसै गरी राजुलाई रुचाइराखेका छन् र किड्समा पनि यिनै प्रतिस्पर्धीहरूलाई कोच गर्नको लागि अर्थात् यिनै प्रतिस्पर्धीको सबै कुराहरू हेर्नको लागि चाहिँ फेरि उनै कोचहरू कोच प्रमोद र राजु यतावत हुनुपर्छ भन्ने धेरैको माग भइरहँदा यसमा फेरि फरक छ। भोइसमा हामीले जसरी दुई तिनजना पुरुष कोचहरू र एकजना महिला कोच देख्छौँ, त्यसमा चाहिँ त्यो छैन। यसमा के छ भन्दा दुईजना महिला र दुईजना पुरुषहरू हुन्छन् कोचको भूमिकामा र यहाँनिर ती दुईजना महिला र दुईजना पुरुष हुनेमा कोच राजु र प्रमोद भइहाल्यो भने खेम सेन्चुरी स्वतः हट्ने कुरा नै हुन्छ। फेरि कोच खेम हट्न बित्तिकै फेरि यता कोच राजु र प्रमोद फेरि एउटै जर्नको व्यक्तिहरू हुन्छन् र यसरी लोकजनलाई पनि समेट्नु पर्नेमा चाहिँ फेरि कतै महिला प्रतिस्पर्धीलाई अर्थात् महिला नेपाली सङ्गीत क्षेत्रमा योगदान दिएकी महिलालाई चाहिँ लोक क्षेत्रमा योगदान दिएकी महिलालाई ल्याउन सकियो भने अझै भोइसले एउटा फरक मोड अर्थात् फरक दर्शकहरूलाई आकर्षण गर्न सक्थ्यो कि भन्ने धेरैको अपेक्षा पनि छ।
त्यस हिसाबले लोक गायन क्षेत्रबाट महिला अर्थात् पुरुषमा खेम सेन्चुरी नै हुनुपर्छ, अर्थात् महिलामा को हुनुपर्छ, को भयो को सजेस्ट गर्न चाहनुहुन्छ तपाईँले त्यो पनि तलको कमेन्ट बक्समा सजेस्ट गर्न सक्नुहुन्छ। किनभने यसरी दर्शकहरूले गरेको सजेसनको आधारमा पनि भोइस अफ नेपालले कोचहरूलाई ल्याउने गर्छ। योभन्दा पहिला पनि हामीले देख्न सक्छौँ कोच मेलिना राईलाई दर्शकहरूले अत्याधिक माग गरिसकेपछि कोच मेलिना राईलाई चाहिँ हामीले भोइसको स्टेजमा देखेका थियौँ र योभन्दा अगाडि पनि हामीले विभिन्न भिडियोहरू बनाइसकेका छौँ र ती सम्पूर्ण भिडियोहरू हेर्नुहोला, जसमा चाहिँ तपाईँहरूलाई मनपर्ने कोचहरू को को हुन सक्छन्, अर्थात् कस्तो क्षेत्रको कस्तो जर्नको कोचहरू आउँदा अझै उत्कृष्ट हुन सक्ला भोइस अफ नेपाल, तपाईँहरूले पनि सजेसन दिनुपर्छ र तपाईँहरूलाई हेर्न मन लागेको कोचहरू तपाईँहरूले निरन्तर लेखिदिनु भयो भने भोइसलाई पनि ती गायक गायिकाहरूलाई कोचको रूपमा ल्याउन सहज हुनेछ। र हामीले योभन्दा पहिले मेलिना राईको बारेमा पनि विभिन्न भिडियोहरू यसरी नै पहिले नै भोइस नआउँदै बनाइराखेका थियौँ र त्यसले पनि कोच मेलिनालाई भोइसमा इन्ट्री गराउनमा धेरै ठुलो हात अर्थात् धेरै ठुलो भूमिका खेलेको छ भन्ने चाहिँ हामीहरूलाई लागेको छ। र तपाईँलाई के लागेको छ? र यस्ता भिडियोहरू आइरहँदा कतै कोचहरू ल्याउनमा चाहिँ दबाब पर्छ कि, अर्थात् दर्शकहरूले नै रोजेका कोचहरू ल्याउनमा यिनी भिडियोहरूले पनि सहयोग गर्छन् कि भन्ने हाम्रो पनि अपेक्षा रहेको छ भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। र तपाईँलाई मनपर्ने गायक गायिकाहरू को कोचको भूमिकामा हेर्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र बाँकी भिडियो चाहिँ यो हेर्नुहोस्। हेलो एन्ड नमस्ते साथीहरू, the Voice of Nepal Kids season 5 को सुरुवात भइसकेको छ र कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाउँछु तपाईँहरूलाई त्यो जानकारी दिनेछु। त्योभन्दा पहिले कोचहरू को को आउनेछन् त्यो बारेमा पनि केही जानकारी दिनेछु, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। The voice kids season 5 को सुरुवात भइसकेको छ, जहाँनिर अहिले डिजिटल अडिसनका कामहरू निरन्तर भइराखेका छन् र डिजिटल अडिसनमा भोइसको टिम यति धेरै व्यस्त छ कि जहाँनिर डिजिटल अडिसनका धेरै प्रतिस्पर्धीहरू आइराखेका छन् र तिनै प्रतिस्पर्धीहरूलाई छनौट गर्ने कार्य भइराखेको छ। डिजिटल अडिसनमा आएका प्रतिस्पर्धीहरूलाई पनि छनौट गरेर ती प्रतिस्पर्धीहरूले कस्तो गाएका छन् र फिजिकल अडिसनमा ल्याउनलाई लायक छन् कि नै, भोइसले सिलेक्ट गर्नुपर्छ कि नै, ती कुरामा सबैभन्दा पहिले त भोइस जानकार हुनुपर्छ र त्यो गर्छ। अहिले तिनै कामहरू भइराखेका छन्। भोइसका जसरी हामीले टिभीमा देख्छौँ, जुन सो टिभीमा लगाइन्छ त्यो सोभन्दा अझ धेरै कार्यहरू, भित्री कार्यहरू चाहिँ भोइसले पर्दा पछाडि नै गर्नुपर्छ र ती कार्यहरू धेरै जटिल पनि हुन्छन्। जसरी हामीले टिभीमा देख्दा रमाइलो देखिन्छ, एकदमै सहज देखिन्छ, ती कार्यहरू चाहिँ एकदमै धेरै जटिल र धेरै लामो समयसम्म चल्ने प्रक्रियामा पर्छन् र अहिले पनि भोइस किड्स सिजन 5 को लागि त्यही कार्यहरू भइराखेको छ। यहाँनिर अझै स्पोन्सर खोज्ने कामहरू सबैभन्दा जटिल हुन्छ। भोइसमा स्पोन्सर आउनुपर्छ। हामी सुनिराखेका हुन्छौँ भोइसको ब्रेकको समयमा भोइस प्रेजेन्टेड बाई यो अनि यताउति स्पोन्सर, को स्पोन्सर, टाइटल स्पोन्सर, सम्पूर्ण कुराहरू सुनेका हुन्छौँ। ती स्पोन्सरहरू पनि फिक्स हुनलाई धेरै समय लाग्छ र तिनीहरूसँग डिल गर्नुपर्ने कुराहरू पनि हुन्छन्, त्यसमा पनि समय खर्च हुन्छ। यस्ता धेरै कुराहरूले अझै पनि केही समय लाग्छ र सकेसम्म भोइस चाँडै आउँदैछ, किनभने भोइसले अफिसियल प्रोमो पनि सार्वजनिक गरिसकेको छ। अब त्यो भोइस किड्स सिजन 5 आउनेसँगै कोचहरू को को हुन्छन् भन्ने धेरैलाई जिज्ञासा हुनसक्छ। अहिले कोच राजु, कोच प्रमोद, त्यसै गरी कोच परविसा र कोच राजेश भाइ राईको धेरै सम्भावना रहेको भनेर सामाजिक सञ्जालमा आइसकेको छ। त्यस हिसाबले अझै पनि तपाईँहरूलाई मनपर्ने कोच आउनुपर्छ र कोचको डिल भइ नसक्दै तपाईँहरूले पनि आफ्नो मनमा लागेको विचार त्यहाँनिर व्यक्त गर्न सक्नुहुन्छ। यसरी आफ्नो विचार राख्ने क्रममा चाहिँ तपाईँलाई मनपर्ने गायक गायिका जसले भोइस किड्स सिजन 5 को कोचको भूमिका राम्रोसँग निर्वाह गर्न सक्छ त्यसलाई तपाईँहरूले पनि सजेस्ट गर्न सक्नुहुन्छ। दर्शकहरूको माग अनुसार नै भोइसमा कोचहरू आउने हुन्छ। योभन्दा पहिले पनि एकदमै लोकप्रिय कोच प्रमोद खरेल र राजु लामालाई पुनः भोइसमा केही समय ग्याप गरेर पनि अर्थात् कुनै सिजनमा ग्याप भएर पनि ती कोचहरूलाई पुनः हामीले कोचको भूमिका निर्वाह गरेको देख्न सकेका थियौँ। र त्यति मात्रै नभएर कोच योभन्दा पछाडि हामीले मेलिना राईलाई देखिराखेका थियौँ। त्यो मेलिना राईलाई त्यहाँनिर कोचको भूमिकामा आउने बेलामा सबैभन्दा धेरै फोर्स चाहिँ दर्शकहरूको नै थियो। दर्शकहरूको अत्याधिक माग थियो, जुन माग चाहिँ पुरा गर्न भोइस सफल भएको थियो र कोच मेलिनालाई अफर गर्यो र अफर सहजै स्वीकारिसकेपछि कोच मेलिना त्यहाँनिर कोचको भूमिका निर्वाह गरेकी थिइन्। र अब यिनी कोचहरू आउने क्रम अझै पनि आधिकारिक रूपमा भने सार्वजनिक भइसकेका छैनन् र कोचलाई कुन कुन कोच हुन्छन् भन्ने कुरा र योभन्दा पहिलेको सिजनको फर्मेट हेर्ने हो भने त्यहाँनिर चाहिँ हामी देख्न सक्छौँ दुईजना महिला र दुईजना पुरुष कोचहरू चाहिँ भोइस किड्समा हुँदै आएका छन् र त्यसै गरी अहिले पनि तिनै कोचहरू हुन्छन् भन्ने अपेक्षा चाहिँ आम दर्शकहरूको रहेको छ। र सबै दर्शकहरूले दुईजना कोच महिला र दुईजना पुरुष हुनुपर्छ या तिनजना पुरुष एकजना महिला हुनुपर्छ, यसमा के हुनुपर्छ त किड्सको लागि कस्ता कोचहरू सुइटेबल हुन्छन् भन्ने कुरा पनि तपाईँले सजेस्ट गर्न सक्नुहुन्छ भन्दै तपाईँहरूलाई अब कोच को आइदिए हुन्थ्यो र कहिलेसम्म आउँछ त्यो अनुमान पनि गर्न हामी आग्रह गर्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै।